नमस्कार साथीहरू, स्वागत छ रोहित ट्रेडिङ नेपाल युट्युब च्यानलमा। रोहित ट्रेडिङ नेपाल युट्युब च्यानलमा Nepali share market, IPO, FPO, right share र टेक्निकल एनालाइस र सेयर मार्केट सम्बन्धी विभिन्न विषयमा तपाईहरुले यस च्यानलमा भिडियो हेर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो चाहिँ हामीले लङ टर्म इन्भेस्ट गर्दा चाहिँ कस्तो खालको सेक्टरमा गर्ने र हामीले लङ टर्म इन्भेस्ट गर्दा चाहिँ कस्तो कस्तो सेक्टरमा चाहिँ हामीले सेक्टरको के के हेरेर चाहिँ लङ टर्म इन्भेस्ट गर्नुपर्छ र हामीले कस्तो खालको सेक्टरलाई चाहिँ लङ टर्म इन्भेस्ट गर्ने भन्ने विविध विषयमा एउटा भिडियो लिएर आएको छु। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, हामीले लङ टर्म इन्भेस्ट गर्दा चाहिँ सर्वप्रथम फाइदामा भएको कम्पनी बाई गर्नुपर्ने हुन्छ। अब फाइदामा भएको कम्पनी कसरी बाई गर्ने भन्दाखेरि गुगल क्रोममा जानुहोस् र नेप्से अल्फाको माथि सर्च बारमा सर्च गर्नुहोस् नेप्से अल्फा, तपाईँको गुगल क्रोममा गएर। अब हामीले फाइदामा भएको कम्पनी कसरी हेर्ने त भन्दाखेरि तपाईँहरूले यहाँनिर सर्च गरेपछि नेप्से अल्फाको वेबसाइट खुल्छ। यहाँनिर नेप्से अल्फाको वेबसाइट खुल्दैछ। मैले गरे जस्तै तपाईँहरूले राम्रो तपाईँहरूले किन्न बाई गर्न लागेको सेक्टरको चाहिँ नाम सर्च गर्नु होला। माथि सर्च बारमा कुन सेक्टरमा चाहिँ लङ टर्मको लागि चाहिँ इन्भेस्ट गर्दै हुन्छ त्यो सेक्टर कस्तो छ त, फाइदामा भएको कम्पनी हो कि घाटामा भएको हो। मैले हेर्दैछु सर्वप्रथम नबिल ब्याङ्क। अब नबिल ब्याङ्क चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ यो फाइदामा छ कि घाटामा छ त हेर्नका लागि तपाईँहरूले यसरी नै मैले गरे जस्तै नेप्से अल्फाको माथि सर्च गर्नु होला। अब नबिल ब्याङ्कको यहाँनिर खोल्दैछ। नबिल ब्याङ्कको चाहिँ हामीले फाइनेन्सियल रिपोर्टमा गएर हामीले नबिल ब्याङ्कको चाहिँ फाइनेन्सियल रिपोर्टमा गएर हेर्दाखेरि चाहिँ नबिल ब्याङ्क अहिले फाइदामा छ कि घाटामा छ त तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। मैले गरे जस्तै हामीले एक नम्बरमा हेर्नुपर्ने छ फाइदामा भएको कम्पनी हेर्नुपर्ने छ। अब एक नम्बरमा म भन्दैछु फाइनेन्सियल रिपोर्टमा गएर हेर्दा चाहिँ यो घाटामा छ कि फाइदामा छ त भन्दाखेरि नेट प्रफिट रहेको छ 183.0.4% चाहिँ नेट प्रफिट रहेछ यो कम्पनी। अब यो कम्पनी अहिलेसम्म फाइदामै रहेको छ। र यसरी चाहिँ तपाईँहरूले एक नम्बरमा हेर्नु पर्यो। लङ टर्म इन्भेस्ट गर्दा चाहिँ छान्नुपर्ने कम्पनीको पहिलो नम्बरमा रहेको छ नेट प्रफिट भएको कम्पनी तपाईँहरूले छान्नु पर्यो। हामीले नेट प्रफिट भएको कम्पनी पहिलो नम्बरमा छान्नु पर्यो। तपाईँहरूले यसरी नै हेर्नुहोस् र कुनै पनि तपाईँहरूले कुन सेक्टर बाई गर्दै हुनुहुन्छ र त्यो सेक्टर चाहिँ अब तपाईँहरूले बाई गर्ने सेक्टर चाहिँ नेप्से अल्फाको वेबसाइटमा गएर चाहिँ त तपाईँहरूले बाई गर्ने सेक्टर चाहिँ कुनै पनि नेट प्रफिट छ छैन र त्यस्तो नेट प्रफिट भएको सेक्टर चाहिँ हामीले एक नम्बरमा छान्नुपर्ने हुन्छ। अब दुई नम्बरमा भनेको हामीले लङ टर्म इन्भेस्ट गर्दा चाहिँ दुई नम्बरमा छान्नुपर्ने भनेको डेबिट फी चाहिँ पिएटो चाहिँ लगभग 30% ऋणभन्दा कम भएको, 30% भन्दा चाहिँ कम ऋण भएको कम्पनीमा चाहिँ हामीले लङ टर्म इन्भेस्ट गर्नुपर्ने हुन्छ। लङ टर्म इन्भेस्ट गर्दा चाहिँ 30% भन्दा कम चाहिँ ऋण भएको। अब यो कसरी हेर्ने भन्दा अघिकै ठाउँमा जानुहोस् र तपाईँहरूले कुन कुन सेक्टर बाई गर्दै हुनुहुन्छ त्यो सेक्टरको नेप्से अल्फाको वेबसाइटमा गएर छान्नुहोस् र यहाँनिर देखाउँछ 30% भन्दा कम ऋण भएको। अब डेबिट चाहिँ 30% भन्दा कम भएको सेक्टरमा हामीले लङ टर्मको लागि इन्भेस्ट गर्नुपर्ने हुन्छ। यो हेर्नका लागि पनि नेप्से अल्फाकै सर्च बारमा जानुहोस् र सिग्नलमा जानुहोस्, फाइनेन्सियल रिपोर्टमा जानुहोस्। रिपोर्टमा अब सिग्नलमा गएर हेर्दा पनि हामीले देखाउन चाहिँ देखाउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ मैले गरे जस्तै। यो तपाईँहरूले कुनै पनि लङ टर्म बाई गर्दाखेरि एक नम्बरमा फाइदा भएको कम्पनी किन्नु पर्यो, नेट प्रफिट भएको। दोस्रो भनेको डेबिट फी चाहिँ 30% भन्दा कम भएको। अब हामीले धेरै ऋण भएको सेक्टरमा त इन्भेस्ट गरेर त लङ टर्मको लागि फाइदा छैन, रहे पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ लङ टर्म इन्भेस्ट गर्दा पहिलो नम्बरमा फाइदा भएको कम्पनीलाई मा इन्भेस्ट गर्नु पर्यो। सेकेन्ड नम्बर भनेको 30% भन्दा कम ऋण भएको कम्पनीमा चाहिँ हामीले लङ टर्मको लागि इन्भेस्ट गर्नु पर्यो। अब हामीले लङ टर्म इन्भेस्ट गर्दाखेरि चाहिँ दोस्रो नम्बरमा डेबिट फी चाहिँ 30% भन्दा कम ऋण भएको कम्पनीलाई चाहिँ हामीले बाई गर्नु पर्यो। अब तपाईँहरूले पनि 30% भन्दा चाहिँ कम भएको डेबिट भनेको यहाँ यो नबिल ब्याङ्क चाहिँ 9.9 रहेछ, 30% भन्दा कम छ, 9.9 भएको छ डेबिट फी अब नबिल ब्याङ्कको। अब तपाईँहरूले कुन कुन बाई गर्दै हुन्छ त्यही अनुसारले चाहिँ गएर हेरेर चाहिँ 30% भन्दा कम डेबिट फी भएको सेक्टरलाई बाई गरेर चाहिँ तपाईँहरूले लङ टर्मको लागि इन्भेस्ट गर्न सक्नुहुनेछ। डेबिट फी चाहिँ 30% भन्दा कम भएको।
भएको कम्पनी चाहिँ तपाईँहरूले बाई गर्न सक्नुहुनेछ। अब 30% भन्दा कम चाहिँ नोबेल ब्याङ्कको चाहिँ निकै राम्रै रहेछ। डेबिट फिज इन्टर 9.9 रहेछ। यो चाहिँ अब 30% भन्दा कमै हो, 9.9% मात्रै छ। अब तपाईँहरूले अरू कुन कम्पनीमा चाहिँ तपाईँहरूले इन्भेस्ट गर्दै हुन्छ, यही अनुसारले मैले उदाहरण एक्जाम्पल दिएँ, जसरी नै तपाईँहरूले लङ टर्मको लागि तपाईँहरूले कुनै पनि सेक्टरलाई बाई गर्न सक्नुहुनेछ। डेबिट फी चाहिँ 9.9 रहेछ नोबेल ब्याङ्कको। अब अरू कुनै पनि सेक्टरमा चाहिँ तपाईँहरूले यसरी हेरेर चाहिँ एनालाइज गरेर चाहिँ लङ टर्म इन्भेस्ट गर्दाखेरि तपाईँहरूले मैले भनेको कुराहरूको चाहिँ ध्यान दिएर अगाडि बढ्नुभयो भने प्रफिट लिन सकिन्छ। अब नोबेल ब्याङ्क पनि अब हामीले अर्को हेर्नुपर्ने हुन्छ आरइओ। अब कुनै 3 नम्बरमा हेर्नुपर्ने छ आरइओ हो। आरइओ भनेको चाहिँ बुक भ्यालु भन्दा पनि हामीले धेरै हेर्नुपर्ने कुनै पनि सेक्टरको आरइओ चाहिँ 10 भन्दा माथि, 10 भन्दा माथि आरइओ भएको कम्पनी चाहिँ हामीले बाई गर्नुपर्ने हुन्छ लङ टर्मको लागि। र तपाईँहरूले पनि यो आरइओ चाहिँ 10 भन्दा माथि भएको कम्पनी चाहिँ हेर्नुहोस्। अब यो हेर्नका लागि तपाईँहरूले यही तिनवटामा हेर्न सक्नुहुनेछ, सिग्नल, फाइनेन्सियल रिपोर्ट र रिपोर्टमा गएर यो तिनवटामा हेर्न सक्नुहुनेछ। अब तपाईँहरूले सिग्नलमा पनि देख्न सक्नुहुन्छ कि आरइओ चाहिँ लगभग 8.45 छ। अब यो आरइओ 8.45 छ, 10 भन्दा माथि हुनु पर्यो। अब हामीले यो कुरा पनि सबै कुरा मिलेको हेर्नु पर्यो। आरइओ चाहिँ यहाँ चाहिँ 10.636 रहेछ नोबेल ब्याङ्कको। अब तपाईँहरूले 9.10 भन्दा पिटिएफ चाहिँ 10 भन्दा माथि भएकोमा चाहिँ हामीले इन्भेस्ट गर्नु पर्यो। अब तपाईँहरूले यो 10 भन्दा माथि भएको कुनै पनि सेक्टरहरूलाई चाहिँ बाई गर्नुभन्दा अगाडि चाहिँ आरइओ चाहिँ 10 भन्दा माथि भएको हेर्नुहोस् र लङ टर्मको लागि तपाईँहरूले इन्भेस्ट गर्न सक्नुहुन्छ। अब हामीले कुन कुन सेक्टरमा चाहिँ 10 भन्दा माथि छ र त्यस्तो सेक्टरहरूमा चाहिँ तपाईँहरूले लङ टर्मको लागि इन्भेस्ट गर्न सक्नुहुनेछ। हेर्नुपर्ने आरइओ चाहिँ 10 भन्दा माथि हुनु पर्यो। तपाईँहरूले यही मैले गरे जस्तै यही सिग्नलमा सर्चमा जाने, अब तपाईँले रिपोर्टमा पनि हेर्न सक्नुहुनेछ, फाइनेन्समा पनि हेर्न सक्नुहुनेछ र अर्को सिग्नलमा, यी तिनवटामा कुनैमा तपाईँहरूले हेरेर चाहिँ तपाईँहरूले यी कुराहरू चाहिँ मैले भने जस्तै 1 नम्बरमा फाइदा भएको कम्पनीलाई बाई गर्नु पर्यो। 2 नम्बरमा मैले भनिसकेँ, 2 नम्बरमा के गर्ने भन्दाखेरि डेबिट चाहिँ 30% भन्दा कम भएको र 3 नम्बरमा भनेको आरओई चाहिँ 10 भन्दा माथि भएको। यो तिनवटा कुराहरूको तपाईँले एनालाइज गरेर यी कुराहरूको हेरेर चाहिँ कुनै पनि सेक्टरमा बाई गर्नुभयो भने लङ टर्मको लागि निकै राम्रो प्रफिट लिन सकिन्छ हामीले। अब अर्को भनेको हामीले हेर्नुपर्ने हुन्छ कुनै पनि सेयरको चाहिँ रेभिन्यू। तपाईँहरूले सेयर बाई गर्दै हुनुहुन्छ र कुनै पनि सेयर चाहिँ बाई गर्ने, तपाईँहरूले बाई गर्ने सेयर चाहिँ घाटामा गएको कम्पनी, तपाईँहरूले त किनेको कम्पनी कहिले बढ्दै बढेन, त्यसले कति लगानी गरेर चाहिँ कति रेभिन्यू निष्कासन गर्छ, तपाईँले रेभिन्यू पनि हेर्न सक्नुहुन्छ। अब त्यो कम्पनीले अहिलेसम्म रेभिन्यू कमाइ नै भएको छैन भने त त्यस्तो कम्पनी हामीले फाइदा के अरे बाई गरेर लङ टर्म इन्भेस्ट गरेर फाइदै भएन। र 3 नम्बर 4 नम्बरमा हेर्नुपर्ने भनेको हामीले रेभिन्यू। अब रेभिन्यू हेर्नका लागि पनि तपाईँले यही मैले अघि हेरे जस्तै यहीँ गएर नेप्से अल्फाको मा गएर सर्च गर्नुहोस् र फाइनेन्सियल रिपोर्ट सिग्नलमा हेर्न सक्नुहुनेछ रेभिन्यू। अब तपाईँहरूले पनि यो रेभिन्यू अब यसले अहिले कति पर्सेन्टले रेभिन्यू आर्जन गर्दैछ त, यी कुराहरूको चाहिँ तपाईँहरूले रेभिन्यू यो सेयरले कमाउँदैछ छैन। अब लगानी मात्रै गरेर भएन, कहिले पनि बढेन भने त यस्तो कुनै पनि सेक्टर हामीले बाई गरेर फाइदै भएन र कति पैसा आर्जन गर्दैछ त्यस्तो खालको सेक्टर चाहिँ तपाईँहरूले बाई गर्नुहोस्। र अब रेभिन्यू यहाँले देख्न सक्नुहुन्छ, त्यसले अब रेभिन्यू कति कमाउँदैछ त यो मैले पनि देखाइरहेको छु उदाहरणको लागि। त्यही अनुसारले तपाईँहरूले नै त्यस्तो रेभिन्यू कमाएको सेक्टरलाई चाहिँ बाई गर्न सक्नुहुनेछ। मैले यहाँ उदाहरणमा देखिरहेको छु 10 आरओ चाहिँ 10% भन्दा कम भएको एचआरएलको हेर्दैछु। एचआरएलको हेर्दाखेरि तपाईँहरूले एचआरएलको चाहिँ अब अहिले 12 पोइन्ट, एनटिसीको 12 पोइन्ट रहेछ, निकै राम्रै छ एनटिसीको पनि। अब अरू कुन सेक्टरको रिभेन्यू हेर्नु पर्यो 4 नम्बरमा। हामीले रिभेन्यू हेर्नका लागि त्यही अघिकै ठाउँमा जानुहोस् र तपाईँहरूले रिभेन्यू हेर्नका लागि चाहिँ रिभेन्यू चाहिँ कुनै पनि सेक्टरको चाहिँ बढेको, पहिलाको भन्दा धेरै बढेको सेक्टरमा चाहिँ हामीले लङ टर्मको लागि इन्भेस्ट गर्नु पर्यो, रेभिन्यू राम्रो भएको सेक्टरमा। अर्निङ ग्रोथ पनि राम्रो हुनु पर्यो सेक्टरको। यहाँले फाइनेन्सियल रिपोर्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। रेभिन्यू अर्निङ, अब तपाईँहरूले रेभिन्यू हेर्न सक्नुहुनेछ। यसरी चाहिँ कुनै पनि सेक्टरलाई तपाईँहरूले बाई गर्दाखेरि चाहिँ नेप्से अल्फाको चार्टमा गएर तपाईँहरूले 4 नम्बरमा भने हेर्नु भनेको हामीले रेभिन्यू, अब रेभिन्यू पनि बढेको हेर्नु पर्यो। अर्को हामीले 5 नम्बरमा भनेको प्रफिट हो, त्यो कम्पनीले कति प्रफिट कमाउँदैछ त्यो पनि हेर्नु पर्यो। तपाईँहरूले त्यो सेक्टरलाई प्रफिट अब 4 क्वार्टर, 3 क्वार्टर र अहिलेको रिपोर्ट हेर्नु पर्यो। तिनवटा क्वार्टरको रिपोर्ट हेरेर चाहिँ अहिले यो कम्पनीले अहिलेसम्म कति पर्सेन्टले कमाउँदैछ यो कुरा हेर्नु पर्यो। अब अर्को भनेको सस्ता खासन।